आइरहेका छौँ। यसको हिसाब किताब जनताका सामुन्नेमा गएर गर्छौँ। हामी सरकारको फेरि सामेल हुने, सरकारमा गएर केही भात खाने, यो हाम्रो कतै सोच छैन। जे गतिविधि भएको छ हो, त्यो गतिविधिको विरुद्धमा हामी जनताको बिचमा जान्छौँ। अहिले देख्नुभयो सभामुखको गतिविधि। सभामुख त्यो एउटा संस्था हो, सभामुख एउटा संवैधानिक ओहदा, महत्त्वपूर्ण ओहदा हो। उसको निष्पक्षतामाथि सबैले ढुक्क हुनुपर्छ। तर कस्तो लाग्छ भने प्रचण्डको उदण्ड गुरिल्ला जस्तो लागेको छ अहिलेको सभामुख। अग्निप्रसाद सापकोटा सभामुख नभएर प्रचण्डको निर्देशन पालन गर्ने एउटा निर्देशन पालकको रूपमा भूमिका खेल्दैछन्। हामी एमालेहरू अब के भन्दैछौँ भने यस किसिमको भूमिका खेल्ने सभामुखसित हामी के हिसाब किताब गर्छौँ। हामी अहिले यति भन्छौँ, संसदमा उनले संसद कसरी चलाउँछन् त्यसको हिसाब किताब एमाले त्यहीँ गर्छ, मैदानमा हामी हिसाब किताब गर्छौँ। जहाँसम्म हिजो माओवादीबाट आउनुभएका साथीहरू, उहाँहरूलाई प्रचण्डले एउटा चिठी दिनासाथ 10 घन्टा पनि नभइकन नोटिस टाँसेर हटाइदिनु। अहिले सबैभन्दा ठुलो दल एमालेको संसदीय दलबाट औपचारिक ढङ्गले पार्टीको अनुशासन उल्लङ्घन गरेको, विभाजनकारी काम गरेको कारणले अब कारवाही गर्नुपर्छ यिनीहरूलाई भनेर दिएको चिठी त्यसलाई त्यत्तिकै गुपचुप पार्ने र अदालतले फैसला गरिसकेको, निर्वाचन आयोगले त्यो कुरा टुङ्गिएपछि अब यसको बारेमा बोलिरहनु नपर्ने भनेर प्रचण्डको गुरिल्ला बनेका सभामुखले त्यो काम गरेका छन्। हामी त्यसको निन्दा र भर्सना गर्न चाहन्छौँ। निर्वाचन आयोगको भूमिका होस् या सर्वोच्च अदालतको तर्फबाट भएका कतिपय कुराहरू हुन्, हामी शक्ति पृथकीकरणमा विश्वास गर्छौँ, नियन्त्रण र सन्तुलनमा विश्वास गर्छौँ। तर अदालतले राजनीतिक फैसला गर्न खोज्छ भने हाम्रो प्रतिवाद हुन्छ, हामी त्यो विषयमा प्रतिवाद गर्छौँ। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने राष्ट्रिय राजनीतिमा हिजो केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमाले जे काम गरेको थियो, जे मुद्दा उठाएको थियो, ती चिजहरू कायम छन्। ती चिजहरूलाई लिएर हामी अगाडि बढ्छौँ। यो चिज हामी अहिले प्रतिपक्षमा भयौँ, सरकारभन्दा बाहिर भयौँ, अब बोल्नु पर्दैन भन्ने कतै होइन। ती मुद्दाहरू बरकरार छन्, तिनै मुद्दाहरूलाई लिएर हामी अगाडि बढ्छौँ। र अहिले हामीहरू सरकारले गरेका राष्ट्रिय हित विपरीत कुराहरू, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता विरोधी कुराहरू, आर्थिक विकास र समृद्धिको अभियानलाई रोक्ने कुराहरू, सामाजिक सद्भावलाई खलबल्याउने कुराहरू र समाजमा अराजकता निम्त्याउने खालका कुराहरू हुन्छन् भने हामी त्यसको प्रतिवाद गर्छौँ। र हामी दुई देशसितको सम्बन्धलाई जो असन्तुलित ढङ्गले अगाडि बढाउन खोज्दैछ त्यसको विरुद्धमा उभिन्छौँ हामी। र अहिले यस बिचमा एमालेको विरुद्धमा एमालेलाई विभाजन गर्नको लागि जुन अपराधपूर्ण भूमिका जसले खेलेका छन् हो, त्यसको विरुद्धमा अब हामी न्यायपालिकामा र संसदमा त्यसको छिटो उखाल्नुपर्छ। यस हिसाबले हामीहरू तयारी गरिरहेका छौँ र अब आउने निर्वाचनमा जनताको अभिमतलाई हामीले आफ्नो पक्षमा पार्नको लागि दुईटा कुरा गर्नुपर्ने जरुरी छ। एउटा, आफ्नो सङ्गठित शक्ति मजबुत बनाउनुपर्छ, जो तपाईँहरूले सुरु गर्नुभएको छ। र अर्को कुरा भनेको जनतालाई जस्ताको तस्तै कुराहरू बताउनुपर्छ, जे भएको हो जनतालाई ती साँचो साँचो कुरा बताउनुपर्छ। हो, यो काम गरेर हाम्रा कुराहरू जनताको बिचमा पुर्याएर निर्वाचनको तयारी गर्नुपर्छ। अघि गोकुल बास्कोटाजीले जुन आत्मविश्वास व्यक्त गर्नुभएको छ, म त्यो उहाँको आत्मविश्वासलाई सम्मान गर्छु र त्यो आत्मविश्वासको अनुरूप यो काभ्रे जिल्लाको पार्टी काम जनताको बिचमा हामीले खेल्ने भूमिका प्रभावकारी ढङ्गले अगाडि बढोस्, म यो आग्रह गर्न चाहन्छु। अब आउने निर्वाचनमा हाम्रो स्थानीय तहको निर्वाचन फाल्गुनमा हुन्छ। फाल्गुनदेखि निर्वाचनको प्रक्रिया सुरु हुन्छ र त्यसपछि हामी फेरि आम निर्वाचनमा जानुपर्ने हुन्छ। त्यसकारण महाधिवेशन हामीले मङ्सिरमा गर्नु परेको हो। 2079 साल वैशाख 10 गतेभित्र महाधिवेशन हामीले गरिसक्नुपर्छ। यो महाधिवेशन गरिसक्नुपर्ने भएको हुनाले हामीले चुनावको बिचमा गर्न सक्दैनौँ, त्यस कारणले मङ्सिरमा गर्न खोजेको। यो महाधिवेशन गर्नुभन्दा पहिले विधान महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यही विधान महाधिवेशन हामी यही असोजको दोस्रो हप्ता गर्दैछौँ। त्यो विधान महाधिवेशनको आवश्यक तयारीको लागि तपाईँहरूलाई म बताउन चाहन्छु, त्यसमा हामी चारवटा तिनवटा काम गर्छौँ, तीनवटा महत्त्वपूर्ण काम गर्छौँ। पहिलो काम हामी विधान संशोधन, अब हिजो नौ महाधिवेशनमा पारित भएको विधानले काम चल्दैन, अब हाम्रो विधानलाई संशोधन गर्नुपर्छ। त्यो विधान संशोधनको विषय हामीले मोटामोटी रूपमा पकाएका छौँ। दोस्रो हाम्रो समर्थनात्मक प्रस्ताव हुन्छ। त्यो समर्थनात्मक प्रस्ताव भनेको अब एमाले कसरी बन्छ, एमालेलाई कसरी बनाउने हो, अब कुन ढङ्गले पार्टी निर्माण गर्ने हो, त्यसको बारेमा दिशानिर्देश गरिएको हुन्छ। र तेस्रो कुरा राजनीतिक प्रतिवेदन, जो हामी समग्र परिस्थितिको विश्लेषण गर्दै एमाले अब कसरी अगाडि बढ्छ त्यस हिसाबले हामी विधान महाधिवेशनको तयारीमा छौँ। म कमरेडहरूसित आशा गर्छु यो काभ्रे जिल्लाका कमरेडहरूले वास्तवमा यो विधान महाधिवेशनलाई सफल बनाउने, राष्ट्रिय महाधिवेशनमा सफल बनाउने, त्यसको लागि गर्नुपर्ने आफ्ना पूर्व कार्यहरू गर्नको लागि तपाईँहरू आफ्नो ठाउँबाट डटेर लाग्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले अघि पृष्ठभूमिमा केही कुराहरू सुनाएँ। यो हाम्रो पार्टी जीवनमा घटेको घटनाबाट कहीँ कतै कोही कमरेडहरू तरङ्गित हुनु पर्दैन। हामी त्यसको सामना गर्छौँ, त्यसले छोडेका विषाक्त कुराहरूलाई हामी ठिक पार्छौँ र पार्टीलाई नयाँ ढङ्गले नयाँ गतिका साथ अगाडि बढाउँछौँ। राष्ट्रिय राजनीतिमा एमालेको लिड रोल कायम रहनेछ, त्यो लिड रोललाई हामी फेरि पुनर्स्थापित गर्छौँ। त्यो स्पिरिटका साथ तपाईँहरू अगाडि बढ्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। तपाईँहरूले आज विभिन्न जिल्लामा भए जस्तै यो जिल्लामा जुन भेला आयोजना गर्नुभएको छ, यो भेलाको लागि जिल्ला कमिटीलाई म धन्यवाद भन्न चाहन्छु।